आज म तपाईहरूलाई वास्तुशास्त्र अनुसार घरमा शंख राख्दा र पूजा पाठमा शंख बजाउँदा के फाइदा हुन्छ भन्ने विषयमा बताइरहेको छु। नम्बर 1, सामान्यतया जसको घरमा शंख हुन्छ त्यहाँ लक्ष्मीको सधैँ वास हुन्छ। लक्ष्मी भगवान जस्तै शंख पनि समुद्रबाटै उत्पत्ति भएको हो। समुद्रमा पाइने रत्नमध्ये शंख पनि 14 नम्बरमा पर्छ। नम्बर 2, शंखको शुभ यस कारणले मानिन्छ किनकि माता लक्ष्मी र भगवान विष्णु दुवैले शंख धारण गर्दछन्। नम्बर 3, पूजा पाठमा शंख बजाउँदा वातावरण पवित्र हुन्छ। जहाँसम्म शंखको आवाज जान्छ, आवाज सुन्ने मानिसहरूको मनमा सकारात्मक विचार आउँछ। सकारात्मक विचार आउनाले फल पनि सकारात्मक नै मिल्छ। नम्बर 4, शंखको जलले शिव लक्ष्मीलाई पूजा गर्दा ईश्वर खुसी हुन्छन् अनि आशीर्वाद मिल्छ। नम्बर 5, शंखमा जल राख्ने र छर्किने, यसले गर्दा वातावरण शुद्ध हुन्छ। नम्बर 6, शंखको आवाजले मानिसलाई पूजा अर्चना गर्न प्रेरित गर्छ र यस्तो मान्यता छ कि शंखको पूजाले कामना पूरा हुन्छ अनि दुष्ट आत्मा आसपासमा आउँदैन। नम्बर 7, वैज्ञानिकहरूको अनुसार शंखको आवाजले वातावरणमा भएका धेरै किसिमका कीटाणुहरूको नष्ट हुन्छ। शंखमा गाईको दुध राखेर घरमा छिर्कदा सकारात्मक सोच ऊर्जा हुन्छ। नम्बर 8, वास्तुशास्त्र अनुसार घरमा शंख बजाउँदा पोजिटिभ इनर्जी आउँछ र शंखको आवाजले मृत भूमि पनि जिउँदो हुन्छ। शंखको आवाजले मृत भूमि पनि जिउँदो हुन्छ र शुभ फल मिल्छ। अब जान्नुस् शंख कुन दिन घरमा ल्याउँदा शुभ हुन्छ, यो पनि जान्नुपर्छ। हुन त शंख जुन दिन पनि ल्याउन सकिन्छ, ल्याएर पूजाको कोठामा राख्नुपर्छ। तर पनि शुभ मुहूर्त विशेष होली, रामनवमी, जन्माष्टमी, दुर्गा पूजा, दिवालीको दिन अथवा रवि पुष्पयोग या गुरु पुष्पयोगमा पूजा स्थलमा राखेर धूप दियोले पूजा गर्दा घरमा वास्तु दोषको प्रभाव कम हुन्छ।